म चाहिँ सुकिजाम र म बेसिस्ट हो। म नर्सिङ गर्दैछु।
मेरो नाम चाहिँ सन्जु ब्रो है।
मेरो नाम ड्यानियल हो अनि म चाहिँ कम्प्युटर साइन्स पढ्दैछु अहिले बिएसयुमा।
मेरो नाम चाहिँ उमेश हो। अहिले म चाहिँ हाई स्कुल पढ्दैछु।
यो स्थानमा आइपुग्नको लागि तपाईँहरूले कहाँबाट कसरी प्रेरणा पाउनुभयो?
अब स्ट्रगल भन्नुपर्दा चाहिँ स्ट्रगल चाहिँ धेरै थियो है। अब सबैको काम हुन्थ्यो, टाइमिङ मिल्दैन थियो है। अनि प्र्याक्टिस गर्दाखेरि कति अब गलत हुन्थ्यो, कतिचोटि फ्रस्ट्रेटेड हुन्थ्यो कति।
यति धेरै सरसामान तपाईँले कसरी जुटाउनु भयो?
हामी चाहिँ अब चारैजना मिलेर होइन, अब चारैजनाको चाहना इच्छा अनुसार नै हामीले मिलेर जुटाएर किनेको हो सामानहरू होइन।
डेनियलजी, तपाईँलाई यस भुटनी सोसाइटीमा यस्तो सङ्गीतमा भिजेर अगाडि बढ्न कहाँदेखि एन्करेजमेन्ट पाउनुभयो?
इन्सपिरेसन खासमा लिङ्किन पार्क भन्ने ब्यान्डदेखि स्टार्ट भएको होइन। अनि
सोल ब्यान्डको बारेमा सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दलाई आफ्नो ब्यान्डको बारेमा जानकारी दिनुहोस् न।
ब्यान्डको बारेमा भन्नुपर्दाखेरि अब यस्तो भयो कि अब ऊ र म चाहिँ अब दानियल मेरो साथी, ऊ र म चाहिँ।
नमस्ते दर्शकवृन्द, आज हामी अमेरिकाको आइदहो स्टेट टुविन फल्समा छौँ। नेपाली सोसाइटीले चाहिँ अर्गनाइज गर्नुभएको यो दसैँ तिहार विशेष कार्यक्रम अन्तर्गत आज हामीले विशेष बोइजीबाट पाल्नुहुने हाम्रा नवयुवा गीत सङ्गीतमा उहाँहरूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई एकमुष्ट यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
धन्यवाद।
उहाँसँग छोटो बसाइमा कुरा गर्ने क्रममा सम्पूर्णलाई यो भिडियो हेरेर बस्नुहुने आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बोइजीको सोल टिमबाट आफ्नो परिचय दिने जानुहोस् न।
म चाहिँ सुकिजाम र म बेसिस्ट हो। म नर्सिङ गर्दैछु।
मेरो नाम चाहिँ सन्जु ब्रो है। अनि अब अहिले म करेन्टली चाहिँ अहिले ट्रक ड्राइभिङ गर्दैछु हजुर।
मेरो नाम ड्यानियल हो अनि म चाहिँ कम्प्युटर साइन्स पढ्दैछु अहिले बिएसयुमा।
मेरो नाम चाहिँ उमेश हो। अहिले म चाहिँ हाई स्कुल पढ्दैछु।
तपाईँहरू बोइजीबाट पाल्नुभएको छ, विशेष गरी तपाईँहरूले अहिलेसम्म हाम्रो भुटनी समाजमा नयाँ नौलो कार्यक्रम गर्नु भइरहेको छ, जस्तै गीत सङ्गीत क्षेत्रमा। प्रथममा त यो स्थानमा आइपुग्नको लागि तपाईँहरूले कहाँबाट कसरी प्रेरणा पाउनुभयो?
अब स्ट्रगल भन्नुपर्दा चाहिँ स्ट्रगल चाहिँ धेरै थियो है। अब सबैको काम हुन्थ्यो, टाइमिङ मिल्दैन थियो है। अनि प्र्याक्टिस गर्दाखेरि कति अब गलत हुन्थ्यो, कतिचोटि फ्रस्ट्रेटेड हुन्थ्यो, कति ट्राई गर्नु पर्थ्यो। अनि सबैको एकैचोटि लाइक भनौँ टाइम मिल्दैन थियो है। धेरै स्ट्रगल त धेरै नै भएको थियो।
यसरी नै तपाईँहरूले यो भुटनी समाजमा समयको बावजुद पनि यति साह्रो खटिरहनु भएको छ। तपाईँहरूलाई यो यति धेरै सरसामान तपाईँले कसरी जुटाउनु भयो र यो सिक्ने क्रममा तपाईँले कसरी सिक्नुभयो?
हामी चाहिँ अब चारैजना मिलेर होइन, अब चारैजनाको चाहना इच्छा अनुसार नै हामीले मिलेर जुटाएर किनेको हो सामानहरू होइन। अब हामीले काम पनि गरिन्छ अनि अब चाहना अनुसारको हामीले गर्नु नि पर्छ, त्यही भएर हल्का हल्का अब सबै मिलेर किनेको हो सामानहरू।
डेनियलसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ बोइजीबाट हाम्रो भुटनी समाजका एक सङ्घर्षशील प्रगतिशील युवाहरू। कुरा गर्ने क्रममा डेनियलसँग म जान चाहन्छु। डेनियलजी, तपाईँलाई यस भुटनी सोसाइटीमा यस्तो सङ्गीतमा भिजेर अगाडि बढ्न कहाँदेखि एन्करेजमेन्ट पाउनुभयो?
इन्सपिरेसन खासमा लिङ्किन पार्क भन्ने ब्यान्डदेखि स्टार्ट भएको होइन। अनि धेरै वर्षदेखि सुन्न थालेँ अनि बिस्तारै बिस्तारै अब अरू ब्यान्डहरू पनि सुन्न थालेँ। अब लाइक हुन्छ नि मेटालिका, गन्स एन्ड रोजेस, ग्रिन डेहरू होइन। बिस्तारै बिस्तारै आउँदै गयो इन्ट्रेस्ट होइन। अनि यहाँ अब अमेरिकामा आएपछि होइन नेपाली म्युजिक पनि सुन्न थालेँ होइन। नेपालमा बसेर चाहिँ मैले कहिल्यै सुनेन नेपाली म्युजिक। यहाँ आएपछि उसँग हाई स्कुलमा भेट भएको होइन। अनि हामीले सोचे यस्तो होइन हामी म्युजिकहरू गर्नुपर्छ होइन मिलेर। अनि उसलाई नि हाई स्कुलमै भेटेको मैले होइन। अनि ब्रोलाई त 20 दिन आएपछि होइन हामीसँगै 20 दिनपछि होइन।
लगभग 20 दिन भयो है।
अनि हाम्रो 20 दिन अनि
20 दिन अगाडि नै भेटेको।
ठिक छ।
त्यही उसलाई बिस्तारै बिस्तारै चिन्यो होइन। ऊ पनि आयो म्युजिकमा बिस्तारै बिस्तारै। हामीले पहिल्यै ड्रम किनेको थियो होइन, उसले बजाएको रहेछ होइन। अनि यस्तो हेऱ्यो ल बजाउँदै रहेछ त होइन, राखौँ न होइन।
हामीलाई थाहा थिएन, उसले बजाउँदो रहेछ।
बिस्तारै बिस्तारै आफै ब्यान्ड स्टार्ट भयो होइन। म चाहिँ अब खासमा नेपालबाट होइन, म नेपालमा बसेको सेभेन इयर्स बसेको होइन। बिस्तारै बिस्तारै नेपाली पनि त्यहीँ सिकेँ। र गीतमा चाहिँ इन्ट्रेस्ट अमेरिकासम्म थिएन होइन। उसले जहिले हिन्दीहरू गाउँथे।
मेरो इन्सपायर हो नेपाली सङहरू चाहिँ।
अनि मैले यस्तो सोचेँ क्या, अब म इङ्ग्लिस गीतहरूमा अब रिदम बजाउँछु होइन, नेपाली गीतमा नि बजाइदिउँ न होइन, हल्का के हुन्छ। अनि बिस्तारै बिस्तारै इन्ट्रेस्ट डेभलप हुँदै गयो, लिडमा आउन थाल्यो होइन, झन् लिड गऱ्यो। अब म इङ्ग्लिस गीतहरू पनि उसलाई सिकाउँछु। अब हामी सोच्दैछौँ होइन, अब म 21 वर्ष जब पुग्छु म नि अब हामी बारहरू हुन्छ नि त्यहाँतिर अब बिस्तारै बिस्तारै पर्फर्म गर्ने।
उहाँसँग फेरि म जोडिन चाहन्छु। सन्जु भाइसँग तपाईँको विशेष गरी ब्यान्ड सोल ब्यान्ड भन्ने नामकरण गर्नुभएको छ होइन त? सोल ब्यान्डको बारेमा सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दलाई आफ्नो ब्यान्डको बारेमा जानकारी दिनुहोस् न।
ब्यान्डको बारेमा भन्नुपर्दाखेरि अब यस्तो भयो कि अब ऊ र म चाहिँ अब दानियल मेरो साथी, ऊ र म चाहिँ स्कुलमा भेट भएको है। अनि स्कुलमा भेट हुँदाखेरि अब त्यतिकै उसले पनि गिटार बजाउँदो रहेछ, मैले पनि बजाउँथेँ। अनि अब त्यतिकै अब हामीले थाहा भयो हामी इन्स्ट्रुमेन्ट बजाउँदो रहेछौँ भनेर। अनि त्यति बेला हामीले चाहिँ दुईवटा गिटारबाट स्टार्ट गऱ्यौँ है, दुईवटा गिटारबाट स्टार्ट गऱ्यौँ। अनि त्यतिकै सामान जोड्दै गयौँ, हुँदै गयौँ। हामीसँग ड्रमर थिएन, हामीलाई धेरै ट्रबल भइरहेको थियो, धेरै स्ट्रगल भइरहेको थियो ड्रमर नभएर। अनि अब बुझ्दै जाँदाखेरि हाम्रो उता उमेशजीले ड्रम बजाउनु हुँदो रहेछ है। अनि त्यतिकै हामी भेट भएर हामी ज्यामअप गर्नु थाल्यौँ। अनि त्यतिकै गर्दा गर्दै गर्दा गर्दै भनेको अब हामीले सुन्यौँ टुविन फलमा कतै लागु अब कन्सर्ट छ अरे भनेको, अनि हामीले रिक्वेस्ट गऱ्यौँ है। अनि त्यहीँबाट सामानहरू जोड्दै गयौँ, अब अघि बढ्दै गयौँ, प्र्याक्टिसहरू अब धेरैवटा भनौँ दुःखमा दुःख थ्रु हुँदै गयौँ, अब त्यस्तो हुँदै गयौँ।
अहिले म सुख बहिनीसँग कुरा गर्न गइरहेको छु। बहिनी, मैले जानकारी पाएअनुसार तपाईँहरूले हिजो एक ट्रक म्युजिकल इन्स्ट्रुमेन्ट लिएर आउनुभयो अरे। त्यति धेरै सामग्री जुटाउनु तपाईँहरूले कसरी यो आर्थिक सहयोग तपाईँले सङ्कलन गर्नुहुन्छ?
हामी सबै हामी तिनजनाले काम गर्छौँ है। उमेश स्कुल पढ्छ, हामी तिनजनाले काम गरेर सबै दुईवटा गिटारबाट स्टार्ट भयो। अनि पछि मैले बेस किनेँ, पछि पछि जोड्दै गयौँ है। अनि उमेशले काम गर्दैन तरै पनि उसको अब हल्का घरबाट उसलाई सपोर्ट हुन्छ, अनि त्यस कारणले उसले पनि एड गर्दै गयो, पछाडि मिल्दै गयौँ, हुँदै गयो, प्र्याक्टिस गर्दै गयौँ।
सपोर्ट हुन्छ है,
त्यही भएर हल्का हल्का सामान बढाउँदै गयौँ। अब आज थोरै भयो भने भोलि पर्सि हल्का हल्का गर्दै हामीले यसरी
हामीसँग चाहिँ पेसेन्स धेरै थियो,
पेसेन्स धेरै थियो, यसरी टाइम लाग्थ्यो। 3 वर्ष भयो हामीले यो सामानहरू जोड्न थालेको, सबै जोड्दै जोड्दै अहिले त्यतिमा पुगेछ। अब अझै जोड्ने चाहिँ हाम्रो चाहना छ।
प्रयासमा हुनुहुन्छ।
हजुर हजुर, अझै जोड्ने, अझै अघि बढ्ने हाम्रो यो छ, धारणा छ।
अझै अघि बढ्ने।
तपाईँहरूलाई हाम्रोबाट पनि शुभकामना। अब फेरि म डेनियलजीसँग जोडिन चाहन्छु। डेनियलजी, तपाईँ एक प्रगतिशील युवा हुनुहुन्छ, सङ्घर्षशील युवा हुनुहुन्छ। अब तपाईँ जस्तै साथीहरूलाई चाहिँ जो सङ्गीतबाट बाहिर हुनुहुन्छ, यो सङ्गीत क्षेत्रमा कसरी ल्याउने प्रयास गर्नुहुन्छ?
त्यही हो दाइ, अब होइन गिभअप चाहिँ गर्नु भएन होइन, जति गाह्रो म्युजिक भए पनि होइन। अनि इन्सपिरेसन लिनु होइन अरू मान्छेहरूबाट होइन, ठुल्ठुलो सिङ्गरहरू छ, ठुल्ठुलो म्युजिसियनहरू छ, तिनीहरूबाट इन्सपिरेसन लिएर सिकेर कसरी गरेको, कहाँ गरेको रङ। म चाहिँ के मान्छु भने कहिले नि अब रङ प्र्याक्टिस गर्दैछ भने नि रङको पनि कुरा होइन, आफूसँग नि बायसनेस हुनु हुँदैन। बायसनेस कस्तो भने मान्छे गाइरहेछ होइन, अब गाइरहेछ भने उसलाई थाहा छ उसले रङ गाइरहेछ, त्यही रङ मात्रै कन्टिन्यू गर्ने होइन होइन, इम्प्रुभमेन्ट लाउन खोज्ने हो। अब इम्प्रुभमेन्टै लाएन भने कहिले हजुर
एकैछिन रोकेँ मैले। बिचमा आफूलाई कन्फिडेन्स भयो, I mean wrong, सो त्यो रङलाई चाहिँ हामीले सेल्फ के गर्नु भन्दा इभ्यालुएसन गर्नु पऱ्यो।
हजुर self evaluation and correct evaluation, not just from yourself but also from the audience.
right right.
What do you hear from audience? Audience धेरै इम्पोर्टेन्ट छ होइन। हामीलाई जति राम्रो लाग्यो भने पनि अडियन्सले जज गर्छ, मेन अडियन्स नै हो। तिनीहरूको लागि अब राम्रो गरिदिनु पऱ्यो होइन। अनि बिस्तारै बिस्तारै आफै थाहा हुन्छ अनि आफ्नो कहाँ मिस्टेक हुन्छ, कहाँ राइट हुन्छ, सेल्फ रियलाइजेसन, सेल्फ रिफ्लेक्सन धेरै इम्पोर्टेन्ट।
मैले जोड्न खोजेँ तपाईँलाई, जस्तै यो हाम्रो युवाहरू अझै पनि चाहिँ गीत सङ्गीतको क्षेत्रबाट बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको ट्र्याकमा कसरी ल्याउनुहुन्छ त्यो भनिदिनुहोस् न।
त्यस्तो ट्र्याकमा चाहिँ अब म के भन्नु, अब यो सेल्फ इन्ट्रेस्टको कुरा हो, सेल्फ इन्ट्रेस्टको कुरा हो।
Right right right.
अब कोही कोही मान्छेलाई फुटबलमा इन्ट्रेस्ट हुन्छ, कोही कोही मान्छेलाई जिम जाने होइन डेली होइन। यस्तै म्युजिकमा नि अब इन्ट्रेस्ट छ भने अगाडि जानु होइन, कहिले नि गिभअप गर्ने होइन। एकछिन बजाएँ गिटार मैले सिक्दाखेरि मलाई नि डिमोटिभेसन हुन्थ्यो, मलाई नि ब्याड फिल हुन्थ्यो, ए सिकिरहेको छैन के हो होइन, कसरी सिक्ने होइन।
के कसरी सिक्ने?
बिस्तारै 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 आफै आउँदै जान्छ। स्ट्रगल हो, practice, पढाइ होस् के काम होस् के, जहाँ पनि लगन चाहिन्छ क्या, आफ्नो सङ्घर्ष जहाँ पनि हुन्छ।
Practice make a man. अहिले म हाम्रो यो बोइजीका युवाहरूसँग, सोल टिमका भाइ बहिनीहरूसँग कुरा गर्ने क्रममा उमेशजीसँग म जोड्न चाहन्छु। उमेशजी, तपाईँको साथी डेनियल, सन्जु, सुकसँग तपाईँ कसरी यो सङ्गीत क्षेत्रमा आबद्ध हुनुभयो? सम्पूर्ण यस भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दलाई जानकारी दिनुहोस् न।
एक्चुली म चाहिँ पहिल्यैदेखि नेपालदेखि नै ड्रम बजाउँथेँ होइन। अनि अमेरिका आइसकेपछि उनीहरूसित भेट भयो, उनीहरू गिटारहरू बजाउँदो रहेछ, गाउँदो रहेछ होइन। अनि उनीहरूसित हिँड्दाखेरि पनि उनीहरूलाई थाहा थिएन क्या म ड्रम बजाउँछु भनेर। उनीहरूलाई ड्रमर चाहिरहेको रहेछ। अनि एक डेढ वर्ष हिँड्यो, तर अब उनीहरूलाई थाहा छैन म ड्रम बजाउँछु भनेर।
एक अर्काको स्किल फेरि एक अर्कालाई थाहा भएन।
मलाई थाहा छ उनीहरूले बजाउँछ भनेर, तर म बजाउँछु भनेर चाहिँ थाहा थिएन क्या उनीहरूलाई।
राइट,
अनि म भन्थेँ म ड्रम बजाउँछु भनेर, पत्याउँदैन थियो क्या उनीहरूले होइन। अनि एकचोटि ड्रम पनि किनेर लिएर आएछन् होइन। अनि ड्रमर्स चाहिरहेको छ, अनि उनीहरूले ड्रम किनेको छ, हामीले ड्रमर्स चाहिरहेको छ भने म बजाउँछु भने पत्याएको थिएन। अनि लगेँ क्या लिन आएर।
ड्रम बजाएर देखाइदिनु भयो उहाँहरूलाई, विश्वास गरिदिने होइन? राइट राइट,
अनि ट्याक्क गएर चाहिँ ड्रम स्टिक दिएँ, अनि ड्रम बजाइदिएपछि चाहिँ पुरा सक भएको थियो क्या। अनि त्यसरी इन्भल्भ भयो, त्यही नै हो।
जो तपाईँको स्किललाई उहाँहरूलाई सहर्ष स्वीकार्नु भयो,
पहिला पहिला भन्दा पत्याउँदैन थियो होइन। अनि ड्रम सम किनेर ल्याएपछि चाहिँ हाने, त्यही हो।
त्यसरी तपाईँ उहाँसँग जोडिनु भयो नि त।
हजुर।
सोल ब्यान्डका सदस्यहरू र उहाँहरू अति नै सङ्गीतप्रति जगाएर अगाडि बढ्नु भएको छ। सङ्गीतलाई परिभाषा गर्दाखेरि तपाईँहरूले कसरी परिभाषा गर्नुहुन्छ?
सङ्गीत त लाइफ पनि, हजुर, सङ्गीत एउटा जीवन हो।
Life,
आफ्नो सङ्गीत भएन भने त अब के चाहिँ हुन्छ र होइन? के हो भने पहिलो कुरा त हामी चारैजनामा आफ्नो जनर छ म्युजिकको होइन। उसले फाल्टै मन पराउँछ, ओल्ड सङ्ग्सहरू म मन पराउँछु, यता रक म्युजिक मन पराउँछ, यता सेन्टिमेन्टल भयो, उता बिट भएको सङ्गहरू होइन, यस्तै छ। अनि चारैजनालाई चारैजनाको जनर जोडेर चाहिँ एक गराएर चाहिँ लाइफमा त्यसरी नै होइन मिलजुल गरेर चाहिँ यसरी अघि बढाउनुपर्छ भनेर हामी चारैजनाले चाहिँ चारैजनाको जनर मिक्स गरेर चाहिँ हामी, हजुर, हाम्रो त्यही नै
unity is the strength.
हजुर, त्यही नै।
सोलको त्यही मिनिङ छ हाम्रो, हजुर, त्यही यसरी मिलेर चाहिँ बजाइरहेछौँ अहिलेसम्म, यसरी गइरहेछौँ म्युजिकमा अघि लिएर चाहिँ गइरहेछौँ।
Right. सङ्गीतलाई डिफाइन गर्दा कसरी तपाईँ डिफाइन गर्नुहुन्छ?
सङ्गीत नै अब खुसी हुँदा पनि सङ्गीत नै चाहिन्छ, दुःखी हुँदा पनि सङ्गीत नै चाहिन्छ, हाँस्दा खेल्दा बस्दा हजुर हरेक कुरामा।
हरेक कुरा मरेदेखि जन्मे होइन,
अब जन्मदा पनि त खुसी हुँदै गाना गाउँदै हजुर जन्मिने हो, मर्दा पनि फ्युनरलमा त्यही सङ्गीत नै चाहिन्छ।
खुसी हुँदा गाउन गाउँदै, शङ्ख बजाउँदै, हरेक गर्दै, राइट,
हजुर हजुर, म जन्मेदेखि मरेसम्म हामीलाई सङ्गीत नै चाहिन्छ।
अब म चाहिँ के भन्न चाहन्छु भने सङ्गीतको बारेमा अब त्यही हो, अब उसले जे सोच्छ, अब दुःख पर्दा पनि हामीलाई अब भनौँ म्युजिक चाहिन्छ है। अब कुनै मान्छेलाई अब म्युजिक गाउनु आउँदैन भने पनि उसले प्रयास गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ, गुनगुनाइरहेको हुन्छ, जो स्वर जस्तै भए पनि अब गाइरहेको हुन्छ मान्छेहरूले, धेरै प्रगति भइरहेको हुन्छ।
गरिरहेको हुन्छ, गुनगुनाइरहेको हुन्छ हरेक क्षेत्र।
अनि अब भनौँ सङ्गीत भनेको अब दुःख पर्दा पनि चाहिन्छ आफूलाई, सुख पर्दा पनि जतिखेरै चाहिन्छ, त्यही भन्न चाहन्छु।
राइट। सङ्गीतको परिभाषा दिने क्रममा डेनियल भाइसँग जोड्न चाहन्छु। डेनियल भाइको विचारमा चाहिँ music, how do you define the music?
Music भनेको लाइक सुकले भनेको like life, it's life for me. And यस्तो छ कि अब सङ्गीतहरूमा लाइक धेरै जनर हुन्छ होइन। अब मेरो लागि चाहिँ सङ्गीत कस्तो हुन्छ भने the one that defines your life होइन। अब लाइफ डिफाइनै गरेन तपाईँको केही मिनिङै छैन भने सङ्गीतको के काम होइन। अब म चाहिँ हिपहप म्युजिक मन पराउँछु होइन, कुनै कुनै नाच्ने नाच्ने मात्रै हुन्छ होइन। अब नाच्ने आफ्नो ठाउँमा छ, इन्जोय गर्ने आफ्नो ठाउँमा छ, हरेक टाइपको म्युजिक इन्जोय गर्नु सक्नुपर्छ होइन। अब कुनै कुनै चाहिँ एकदमै ख हुन्छ म्युजिक होइन, मलाई मन पर्दैन, अरू मान्छेले मन पराउँछ, रेस्पेक्ट गर्नुपर्छ अरूको ओपिनियनहरू सबै। अनि
हरेक मान्छेको एउटा ओपिनियन हुँदैन।
अब एउटा ओपिनियन हुँदैन सबै, त्यही भएर मैले भनेको होइन।
Right
अब मेरो लागि लिङ्किन पार्क छ भने उसको लागि मेबी गन्स एन्ड रोजेस हुनसक्छ होइन, उसको लागि मेटालिका हुनसक्छ, मेटालिका त होइन, उसको त अरिजित सिंह होइन, अरिजित
right, just
Arijit, मेरो म चाहिँ
सिंह।
फर सपोजको लागि
हजुर अरिजितबाट इन्सपायर भएको म्युजिक।
सबैको आफ्नो आफ्नो जेनरा हुन्छ। अब म चाहिँ खासमा लिरिक्स हेर्छु, लिरिक्सले के डिफाइन गरिरहेछ, अनि लिरिक्स मात्रै राम्रो होइन, फेरि म्युजिक पनि त्यतिको इन्जोएबल हुनु पऱ्यो होइन। अब स्याड स्याड लिरिक्स, स्याड सुनेर के काम, के सुसाइड गर्ने होइन नि होइन। अब राम्रो म्युजिक हुनु पऱ्यो, अनि
कम्बिनेसन आउनु पर्यो र लिरिक्स र
इमोसन्स हुनु पऱ्यो। Music means emotions that defines your life.
हामीले सङ्गीतलाई बुझ्नुपर्ने हुन्छ होइन। अनि जस्तै कि अब जस्तै डिप्रेसनहरू हुँदाखेरि सङ्गीत सुन्यो भने त्यसमा थोडा कम हुन्छ होइन। अब त्यो दुःखमा सुखमा सङ्गीत चाहिन्छ, त्यही नै भन्न चाहन्छु।
प्यारेन्ट्सहरूबाट तपाईँहरूलाई कस्तो सपोर्ट चाहिन्छ त्यो भनिदिनुहोस् न, किनभने यो दर्शकहरूले त अब यो म्युजिक सुनेर चाहिँ मनोरञ्जन मात्रै लिने होइन कि उहाँले सपोर्ट गर्नु पऱ्यो, हामीले सपोर्ट गर्नु पऱ्यो।
हजुर,
प्यारेन्टको यस्तो छ कि अब प्यारेन्ट बुझ्छ पनि बुझ्दैन पनि टाइम टाइममा होइन। कहिलेकाहीँ हेर्छ ए खुसी हुँदैछ बजाउनु दियो होइन। अब कहिलेकाहीँ राति पर्छ, हामीले राति पनि प्र्याक्टिस गरेका छौँ होइन। अब त्यही रिजनले गर्दा ममहरू रिसाउनु पनि भएको छ होइन। त्यही हो, अब सुरु सुरु स्टार्ट गर्दाखेरि ब्यान्ड म्यानेज गर्न एकदम गाह्रो कुरो हो। कहिलेकाहीँ सामान बिग्रिरहेको हुन्छ, कहिलेकाहीँ कति बटनहरू अन हुँदैन, मिक्सरको मास्टरै अन हुँदैन, त्यत्रो प्रयास गरेर हुन्छ, अब कहाँ कहाँ जोडेको छैन,
राइट, टेक्निकल है।
मेन स्विच नै अफ हुन्छ।
टेक्निकल इस्युज, मेन स्विचै अफ छ, ल ल म्युजिक आउँदैन त, सबै लाइटहरू बालिरहेछ त के म्युजिक आउँदैन, त्यस्तोहरू टेक्निकल इस्युजहरू लास्ट टाउको जान्छ। अब ज्वरो पनि आउँछ होइन, मलाई ज्वरो आइरहेको थियो अघि।
हो,
इम्पोर्टेन्ट म्युजिकमा टाइमिङ, कुन टाइममा के हान्नु छ होइन। Enjoying, you have to enjoy the music, you have to, even if you are not a good singer, तपाईँ राम्रो सिङ्गर हुनुहुन्न भने पनि तपाईँले अब इन्जोय गर्न सक्नुपर्ने। इन्जोयको त सबैको राइट हो नि होइन। If you are not enjoying the music then what's the point? Don't play that music, don't listen to that music, move on to something else. त्यही हो। तपाईँले जे मन पराउनुहुन्छ, जे मान्छेले अरूले एक्सप्लोर गरिरहेछ तपाईँको जनरहरू होइन, अब बिस्तारै बिस्तारै त्यहीँतिर फोकस गर्नु होइन। म कहाँ फिट हुन्छु
प्यारेन्ट्सबाट तपाईँहरूलाई चाहिने सपोर्ट भनिदिनुहोस्, प्यारेन्ट्सबाट, दर्शकबाट।
प्यारेन्ट्सबाट, सरी स्लोली स्लोली म त कहाँ पुग्छु। ओके, प्यारेन्ट्सबाट त्यही हो, प्यारेन्ट्सलाई कहिलेकाहीँ रिक्वेस्ट गर्नुपर्छ, भिख पनि माग्नुपर्छ होइन, टाइम दिनु होइन, मेरो साथीहरू आउँदैछ होइन, हामी प्र्याक्टिस गर्न टाइम चाहियो होइन, अनि रिक्वेस्ट गर्नुपर्छ।
मेरो प्र्याक्टिस दिनु भनेर
कुराहरू कसरी मिलाउने त्यो त तपाईँकोमा भर पर्छ। अब प्यारेन्टलाई गएर तपाईँले यस्तो त भन्न पाउँदैन नि, मम्मी मेरो साथीहरू आउँदैछ, no no no, you have to polite, very polite, mummy मेरो साथीहरू आउँदैछ, एक
भएन, polite, polite,
मन जित्नु पऱ्यो।
वर्षमा एकचोटि आउँछ, ब्यान्डहरू अब गर्नुपर्छ होइन।
right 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 right.
त्यसरी बिस्तारै बिस्तारै टाइम पनि हेर्नुपर्छ। मम रिसाइरहेछ भने गएर भन्ने होइन, म मेरो साथी आइरहेको छ, no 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 no, some other time keep, त्यही हो। अब कहिलेकाहीँ फेरि उसको टाइम मिल्छ, मेरो मिल्दैन, मेरो मिल्छ उसको मिल्दैन, त्यही टाइमिङ is very इम्पोर्टेन्ट.
हजुर, सबैको टाइमले गर्दाखेरि अब
काम पढाइ धेरै गाह्रो छ ब्यान्ड, तर डिस्करेजमेन्ट भयो भने सक्यो। जे कुरोमा पनि होमवर्क छ, पढाइ छ, काम छ, जहाँ पनि हार्डवर्क डेडिकेसन इम्पोर्टेन्ट छ।
गलेको नभनी थाकेको नभनी है, अब कामबाट आएर अब नसुतिकन अब प्र्याक्टिसमा गइन्छ है। अब बिहान उठ्यो, हजुर, बिहानै उठेर, हजुर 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 हजुर, अनि अब बिहानै उठिन्छ, अब प्र्याक्टिसको टाइम हुन्छ।
साधना, साधना भन्छ नि सङ्गीतमा होइन, हार्ड वर्क त्यो हुनु पर्यो,
अब कुनै समयमा त मैले अब किनभने अब टाइम न, हजुर हजुर, हुन्छ नि एउटा, हजुर।
त्यो डिभोसन। दर्शकवृन्द, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट चाहिन्छ। हरेक प्यारेन्ट्सहरूले आकाङ्क्षाहरूलाई चाहिँ हामीले बुझेर चाहिँ हाम्रो क्षमतालाई भए अनुसार हामीले सपोर्ट गरौँ भन्न चाहन्छु। जाने बेलामा सम्पूर्ण सोल टिमका प्रगतिशील युवाहरूलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र जाँदा जाँदै आजको यो विशेष कार्यक्रममा, साङ्गीतिक कार्यक्रममा तपाईँहरूले कस्तो कस्तो पर्फर्मेन्स देखाउनु भयो र टुविन फल्सका बासिन्दाहरूले अथवा हाम्रो भुटानी समाजका हाम्रो आमा बुवाहरूले, दर्शकहरूले तपाईँहरूप्रति कस्तो प्रतिक्रिया दिनुभयो र
अब हामीले त मेनली पावरफुल सङ थियो होइन, फर्स्टको हाम्रो स्लो थियो होइन, यस्तो सोचेँ कि स्लो राख्नुपर्छ फर्स्टमा होइन, अनि अडियन्सलाई बिस्तारै बिस्तारै इङ्गेज गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ अडियन्ससँग होइन।
भन्नुहोस्,
कनेक्ट चाहिँ अब कसरी गर्नु पऱ्यो भने टाइम हेर्नुपर्छ। अब यो टाइम दसैँको टाइम हो होइन, दसैँको टाइममा त हामी स्याड म्युजिक सुन्दैनौँ नि,
सुन्नु भएन,
सुन्दैनौँ दसैँ तिहारमा रिलेटेड सङहरू।
पावरफुल म्युजिक सुन्नुपर्छ नि होइन। दसैँ तिहारमा हल्का नाच्नै हुनुपर्छ।
एकोर्डिङ टु the situation जानुभयो होइन।
हो एक्ज्याक्टली होइन। Sometimes you can include some soft kind of song होइन, हामीले परेलीमा इन्क्लुड गरेँ, धेरै स्याड होइन होइन, ठिक्कको छ, मिड रेन्जको छ मेरो लागि, that's what I think होइन। तर अब के भन्ने हाम्रो समय अनि यो दसैँ तिहारको सङ होइन, फेरि कहाँ होला घर बार, these are powerful songs that you perform in occasion होइन।
मैले देखिरहेको थिएँ तपाईँहरूको जुन त्यो दुइटा सङमा यति क्रेज अथवा भुटिङ आइरहेको थियो, भन्नुहोस्।
हजुर हजुर, त्यही अब कनेक्ट गर्नु पऱ्यो, राइट ठाउँमा राइट म्युजिक हुनु पऱ्यो होइन। अब स्याड हुँदाखेरि त राइट रकिङ म्युजिक बजाउँदैन नि होइन।
छुट्ने बेलामा र बिहान मिडियाले तपाईँहरूलाई सोध्नु बिर्सेको कुनै प्रश्नहरू छ भने भनिदिनुहोस् न। आज जसरी यत्रो मासले तपाईँहरूको ब्यान्डलाई चिनेको छ, बोइजीको सोल ब्यान्ड, यति राम्रो प्रस्तुतिहरू तपाईँले दिनुभयो।
अब म चाहिँ यसबारेमा के भन्न चाहन्छु भने अब अब जति पनि हामीलाई अब अडियन्सलाई अब इन्टरटेनमेन्ट गऱ्यौँ है, अनि हामी चाहन्छौँ अझै पनि अब ठुल्ठुलो ब्यान्डमा बजाउँदैछु, ठुल्ठुलो स्टेजमा जाउँ है, अनि अझै पनि अझै धेरै यहाँभन्दा अझै धेरै प्रगति गर्दै जाउँ, अडियन्सको मन जित्दै जाउँ है, अझै इन्टरटेनमेन्ट गर्दै जाउँ अझै धेरै है। अनि अब म चाहिँ के भन्न चाहन्छु भने अब एउटा ब्यान्ड रन गर्नुलाई चाहिँ अब it's not an easy thing है, अलिक गाह्रै पर्छ, धेरै एउटा समस्या हुन्छ, धेरै स्ट्रगल हुन्छ, अनि त्यही भन्न चाहन्छु म चाहिँ।
सम्पूर्ण बोइजीबाट पाल्नुभएका सोल ब्यान्डका सम्पूर्ण टिमलाई समय दिनुभयो, धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
Ladies and gentlemen, once more,